यहाँ के गाँजा है यो होइन? सम्झी गाँजा होइन? आलु कति फलेछ हौ?
कुन चाहिँ गाँजा?
त्यो यो गाँजा हो नि है यो?
हो।
अनि आलु कति फल्यो?
आलु फलेछ।
फलेको छ है। तपाईँको नाम चाहिँ के हो साँच्ची?
ल हजुर, त्यो इन्टरभ्यू चाहिँ
तपाईँको नाम पनि किसान है? आलु फलाउने व्यक्तिलाई के भन्छ? किसानै भन्छ। हजुरको नाम पनि किसान। ल हेर्नु, मजाले एकदमै एकदमै हुन्छ नि इमान्दारी तरिकाले एकदमै परिश्रम लगाएर उहाँले चाहिँ आलु खन्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँको नाम पनि किसान, किसान भने जस्तै किसानी काम एकदमै गजब तरिकाले गर्दै हुनुहुन्छ है।
किसानको काम त गाह्रो छ नि बाबु, के गर्नु? भनेको बेलामा पाउँदैन बेच्नु, आधी नै कुन्छ त बाबु, के गर्नु?
ल
त्यसका बाबा लाटमा।
के गर्नु बाबु, किसानलाई दुःख छ बाबु, किसानलाई दुःख छ।
कसरी छ भनिदिनु त किसानजी। हेलो किसानजी, कसरी छ किलोको?
35 ल भएकै कुरो नि है।
35। ए ल ठिक छ। हो र। अनि सम्धि आलु होइन के खत्रै फलेछ कि क्या यार? एउटा झाङमा कति कति दाना जति फलेछ भन्नु नि त। त्यो त हातमा देखाएर कति फलेछ भनेर।
होइन नगरौँ के, खोइ कता
पुरै त्यो त आलु।
होइन, किसान भन्ने मान्छेले चाहिँ यो खेती गरेर चाहिँ फलाएर चाहिँ यो खनेको यो किसान भन्ने मान्छेको नाम पनि किसान भने जस्तो उहाँ मेहनती पनि हुनुहुन्छ र झकमा हेर्न सक्नुहुन्छ यत्रो जति फलाएको छ है। अब फलाएर अब कसरी चाहिँ उहाँले बेच्नुहुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। केजी कसरी पर्छ बा, अब 40 रुपियाँ किलो भनेर 35 रुपियाँ किलोको भाउ हुँदा हुँदै बा 10 रुपियाँ चाहिँ नाफामा खाएर चाहिँ 10 रुपियाँ नाफा खाएर अरूलाई ठगेर बेच्ने हो कि त्यो पनि थाहा छैन होइन। उहाँको अब गतिविधि के हुन्छ थाहा छैन। त्यही पनि मेहनत चाहिँ एकदमै मेहनतका साथ खनिराख्नु भएको छ। एउटा झाङमा कम्तीमा पनि पक्का 10वटा जति फलेकोलाई 15वटा जति भनिदिनु त।
10वटा 15वटा
15वटा, ओहो 15वटा भने कमै हो नि होइन।
गनेको भए पो त्यसका बाद।
ल हेर्न सक्नुहुन्छ, यत्र यत्र छन् है आलु चाहिँ। यहाँ हेर्नुहोस्, यत्र यत्र छन्,
त्यसका बाउको लात।
यत्र यत्र छन् है आलु चाहिँ तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ, यो आलु चाहिँ एकदमै हुन्छ नि, यो भोटाङ्गे आलु हो यो तपाईँको। यसलाई चाहिँ खाँदाखेरिमा चाहिँ एकदमै मिठो हुन्छ, उसिनेर खानु पनि मिठो होइन, पानी आउँदैन खासै होइन, उसिनेर खाँदैन। अहिले त अब हुन्छ नि छ्याल छ्याल पानी हुने, अलिक मिठो हुँदैन, टेस्टी हुँदैन नि। तर यो चाहिँ पहेँलो पहेँलो अलिक भोटाङ्गे आलु भएको कारणले गर्दाखेरि एकदमै मिठो छ तपाईँको।
तपाईँको
तरकारी खानु पनि मिठो छ होइन। यो चाहिँ लेकाली आलु हो क्या, मस्तिर फले जस्तो होइन। यसलाई चाहिँ अब बेथु भन्छ है। यस्तो झारै झारमा किसानजीले खन्दै हुनुहुन्छ यहाँ।
ए तेरिका
किसानजीले खन्दै हुनुहुन्छ यहाँ। किसान यत्रो हलहल मकाइरहेको छ यहाँ किसान। फेरि उहाँको नाम जस्तो यो किसानीले काम गर्ने भन्छ यो आलु खन्ने ओर्ने, तर उहाँको नाम चाहिँ नाम पनि किसानै क्या, फेरि किसान तामाङ भोटेको छोरा भनेर भन्छ।
कति भटेको छ।
यो ठाउँमा भोटे पाउँछ,
भोटे तामाङ हो नि, तर हेपेर भन्छ नि त छेत्री बाहुनले भोटे भोटे भन्छ भन्छ। त्यही भएर नि
त्यो भोटेले हेर्न मकै मकै जस्तै गरेर खानु।
यो मान्छेले आलु त फाल्दा त्यसरी नफाल्नु है, बिग्रिन्छ होइन र आलु त्यसरी फाल्दा त। किसानजी हो आलु त ह गर्ने गतिले गति देखाउनु त, हेरौँ कत्रो कत्रो छ, देखाउनु न,
लैजान झक्क गाडी।
यता देखाउनु त, यहाँ हेर्नु त
त्यो झक्ल्याउनु नगर्नु।
किसानजी। हेलो किसानजी, किसानजी किन नबोल्नुहुन्छ? गमक्क परेर बसिहाल्नु भएको त, रिसले फाल्नुभयो त आलु त। के गल्नुभयो कि के हो? कति दाना निस्किँदो रहेछ त आलु हेर्नु है त। पिँडालु हो यो अर्को चाहिँ,
यो पिँडालु हो।
पिँडालु। ए यहाँ खन्नु त यहाँ कति दाना जति निस्किँदो रहेछ। ओहो आलु त धेर फलेको होइन है यतिकै।
हो, त्यहाँ चाहिँ रहेछ आलु।